नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले अकबर बीरबलको कथा लिएर आएको छु। आशा छ तपाईलाई आजका अकबर बीरबलका कथाहरू मनपर्नेछन्। अकबर बीरबलको कथा। धेरै वर्ष अगाडि भारतमा मुगल साम्राज्यको शासनकाल थियो। त्यसबेला महान सम्राट अकबरले शासन गर्दथे। अकबर न्यायप्रिय र बुद्धिमान शासक थिए। तिनका दरबारमा नवरत्न भनिने 9 जना विद्वान मन्त्रीहरू थिए। ती नवरत्न मध्ये सबैभन्दा प्रसिद्ध र चतुर बीरबल थिए। बीरबलको वास्तविक नाम महेश दास थियो। तिनी एक गरिब ब्राह्मण परिवारमा जन्मिएका थिए। सानैदेखि तिनी धेरै बुद्धिमान र हाजिरी जवाफमा निपुण थिए। तिनका जवाफहरू यति चतुर र मजेदार हुन्थे कि सुन्ने व्यक्ति नहाँसी बस्न सक्दैनथे। एक दिन सम्राट अकबरले आफ्ना मन्त्रीहरूसँग भने, हामी एक नयाँ व्यक्तिको खोजीमा छौं जसले हाम्रो दरबारमा बुद्धिमत्ता र न्यायका कुराहरू मिलाउन सकोस्। त्यही बेला एक दरबारीले बीरबलको बारेमा भन्यो, महाराज, हाम्रो राज्यमा महेश दास नामको एक व्यक्ति छ जो धेरै बुद्धिमान छ। तिनका जवाफहरू सुन्न लायक हुन्छन्। अकबरले तुरन्त बीरबललाई दरबारमा बोलाउन आदेश दिए। जब बीरबल दरबारमा आए, सम्राट अकबरले तिनको परीक्षा लिने निर्णय गरे। अकबरले सोधे, महेश दास, तिमी आफूलाई कति बुद्धिमान ठान्छौ? बीरबलले विनम्रताका साथ जवाफ दिए, महाराज, म आफूलाई धेरै बुद्धिमान भन्न सक्दिन, तर जति बुद्धि छ त्यसलाई सही ठाउँमा प्रयोग गर्न जान्दछु। अकबरले अर्को प्रश्न गरे, यदि तिमीले मलाई एउटा ठूलो गल्ती गरेको देख्यौ भने के गर्छौ? बीरबलले भने, महाराज, म तपाईलाई नम्रताका साथ सुझाव दिन्छु, तर सबैको अगाडि होइन, एक्लैमा। यो जवाफ सुनेर अकबर धेरै खुसी भए। तिनले भने, महेश दास, आजदेखि तिमी हाम्रो दरबारमा बीरबल नामले चिनिनेछौ। यसरी बीरबल अकबरको दरबारमा आए र नवरत्न मध्ये एक बने। एक दिन अकबरले बीरबललाई बोलाएर भने, बीरबल, म तिमीलाई एउटा काम दिन चाहन्छु। तिमीले यस नगरमा सबैभन्दा बुद्धिमान र सबैभन्दा मूर्ख व्यक्ति को हो पत्ता लगाउन पर्छ। बीरबलले हाँसेर भने, महाराज, यो काम सजिलो छ। केही दिनपछि बीरबल एक व्यक्तिलाई लिएर दरबारमा आए। अकबरले सोधे, यो को हो? बीरबलले भने, महाराज, यो व्यक्ति सबैभन्दा बुद्धिमान र सबैभन्दा मूर्ख दुवै हो। अकबर अचम्ममा परेर सोधे, यो कसरी सम्भव छ? बीरबलले सम्झाए, महाराज, यो व्यक्ति एक ज्योतिषी हो। जब यसले भविष्यका कुराहरू ठिक भन्छ तब मानिसहरू यसलाई सबैभन्दा बुद्धिमान भन्छन्, तर जब यसका कुराहरू गलत हुन्छन् तब मानिसहरू यसलाई सबैभन्दा मूर्ख भन्छन्। त्यसैले यो दुवै हो। यो जवाफ सुनेर अकबर धेरै प्रसन्न भए र बीरबलको बुद्धिमत्ताको प्रशंसा गरे। एक दिन दुई व्यापारीहरू अकबरको दरबारमा न्यायका लागि आए। तिनीहरूको विवाद यस्तो थियो। एकजना व्यापारीले अर्कोलाई एक थैलो सुन दिएको थियो, तर त्यो थैलो फिर्ता गर्दा केही सुन कम थियो। पहिलो व्यापारीले भन्यो, महाराज, मैले यसलाई 100 तोला सुन दिएको थिएँ, तर यसले 90 तोला मात्रै फिर्ता गरेको छ। दोस्रो व्यक्तिले भन्यो, महाराज, यसले मलाई 90 तोला मात्रै दिएको हो। अकबर दुविधामा परे। तिनले बीरबललाई सोधे, बीरबल, यो मुद्दाको समाधान कसरी गर्ने? बीरबलले दुवै व्यापारीलाई गौरले हेरे र भने, यो मुद्दा धेरै सजिलो छ। दोस्रो व्यापारीले साँचो भनिरहेको छ। सबैले चकित हुँदै सोधे, तिमीलाई कसरी थाहा भयो? बीरबलले सम्झाए, यदि दोस्रो व्यापारीले साँच्चै 100 तोला सुन लिएको भए र 10 तोला चोरेको भए त्यो यसले आफूले 90 तोला मात्रै लिएको भन्नुको सट्टा अरू कुनै बहाना बनाउने थियो, तर यसले स्पष्ट रूपमा 90 तोला भनेकोले यो साँचो हो। यो फैसला सुनेर सबैले बीरबलको बुद्धिमत्ताको प्रशंसा गरे। एक दिन अकबर र बीरबल बगैँचामा घुमिरहेका थिए। अचानक अकबरले एउटा प्रश्न सोधे, बीरबल, संसारमा सबैभन्दा तीव्र गतिमा चल्ने कुरा के हो? बीरबलले तुरुन्त जवाफ दिए, महाराज, विचार। अकबरले सोधे, कसरी? बीरबलले भने, महाराज, आँखा झिम्क्याउने समयमा हाम्रो विचार संसारभरमा घुम्न सक्छ। हामी यहाँ उभिएर हिमालयको बारेमा सोच्न सक्छौं, समुद्रको बारेमा सोच्न सक्छौं। यो सबैभन्दा छिटो हो। अकबरले अर्को प्रश्न गरे, त्यसो भए सबैभन्दा भारी कुरा के हो? बीरबलले जवाफ दिए, पाप महाराज, पाप। किन? अकबरले सोधे। किनभने पापले मान्छेको मन, शरीर र आत्मालाई बोक्न गाह्रो बनाउँछ। यसले व्यक्तिलाई निराश र दुखी बनाउँछ। यो जवाफ सुनेर अकबर धेरै प्रभावित भए। एक दिनको कुरा हो, अकबरले बीरबललाई गुप्त रूपमा परीक्षा लिने निर्णय गरे। तिनले आफ्ना सिपाहीहरूलाई भने, तिमीहरू बीरबललाई पक्रेर जेलमा राख।
सिपाहीहरूले बिरबललाई पक्रिए। बिरबल छक्क परे तर शान्त रहे। जेलमा जाँदा बिरबलले सिपाहीहरूलाई सोधे, के तपाईलाई थाहा छ म किन जेल जाँदैछु? सिपाहीहरूले भने, हामीलाई थाहा छैन, हामीलाई केवल महाराजको आदेश मान्न भनिएको छ। जेलमा पुगेर बिरबलले जेलरलाई भन्यो, मलाई कागत र कलम दिनुहोस्, म महाराजलाई एउटा पत्र लेख्न चाहन्छु। जेलरले कागत र कलम दिए। बिरबलले पत्रमा लेखे, महाराज, मैले कुनै अपराध गरेको छैन। यदि यो कुनै परीक्षा हो भने म तयार छु। यदि साँच्चै कुनै गल्ती छ भने मलाई सजाय दिनुहोला। यो पत्र पढेर अकबर धेरै खुसी भए। तिनले तुरुन्त बिरबललाई रिहा गराएर भने, बिरबल, तिम्रो धैर्य र बुद्धिमत्ताले मलाई प्रभावित पारेको छ। एक दिनको कुरा, एक अन्धो व्यक्ति दरबारमा आयो र न्यायका लागि बिन्ती गर्यो। तिनले भन्यो, महाराज, मैले एक पसलेलाई 100 रुपैयाँ दिएको थिएँ। उसले मलाई 50 रुपैयाँको सामान दिनुपर्ने थियो र 50 रुपैयाँ फिर्ता गर्नुपर्ने थियो, तर तिनले मलाई 50 रुपैयाँ फिर्ता गरेनन्। पसलेले भन्यो, महाराज, यो अन्ध व्यक्ति झुट भनिरहेको छ, मैले यसलाई पुरै पैसा फिर्ता गरेको हुँ। अकबरले बिरबललाई सोधे, यो मुद्दाको फैसला कसरी गर्ने? बिरबलले भन्यो, महाराज, अन्ध व्यक्तिलाई यहाँ ल्याउनुहोस्। अन्ध व्यक्ति आए। बिरबलले तिनलाई केही सिक्काहरू दिएर भने, यी सिक्काहरू छोएर भन्नुहोस्, यी कति रुपैयाँका छन्? अन्ध व्यक्तिले सिक्काहरू छोएर भने, यी 2 रुपैयाँका छन्। त्यसपछि बिरबलले पसलेलाई भने, तिमीले यो अन्ध व्यक्तिलाई कस्तो सिक्का फिर्ता गर्यौ? पसलेले भन्यो, मैले 1 रुपैयाँका सिक्काहरू दिएको थिएँ। बिरबलले भन्यो, त्यसो भए तिमी झुट बोलिरहेका छौ। यो अन्ध व्यक्तिले छोएर सिक्काको मूल्य थाहा पाउन सक्छ। यदि तिमीले साँच्चै पैसा फिर्ता गरेको भए यसले त्यसो भन्ने थिएन। यसरी बिरबलले सत्य पत्ता लगाए र न्याय गरे। एक दिनको कुरा हो, दरबारमा धेरै धनी र गरिब मानिसहरू आएका थिए। अकबरले बिरबललाई सोधे, बिरबल, धनी र गरिबमा के फरक छ? बिरबलले भने, महाराज, म तपाईलाई एउटा कथा भन्छु। एक दिन एक धनी व्यक्ति र एक गरिब व्यक्ति एउटै बाटोमा हिँडिरहेका थिए। अचानक पानी पर्न थाल्यो। दुवैजनाले आश्रयका लागि एउटै रुखको मुनि बसे। त्यसबेला दुवैको अवस्था एउटै थियो। त्यसपछि पानी रोकियो। धनी व्यक्ति आफ्नो महँगो गाडीमा चढ्यो र गयो। गरिब व्यक्ति पैदल हिँडेर गयो। तर दुवैको गन्तव्य एउटै थियो, घर। बिरबलले निष्कर्ष निकाले, महाराज, धनी र गरिब दुवै एउटै आकाशमुनि बाँच्छन्, एउटै हावा सास फेर्छन् र अन्तमा एउटै माटोमा मिसिन्छन्। फरक केवल साधनामा छ, मानवतामा छैन। यो कुरा सुनेर अकबरले भने, बिरबल, तिमीले सत्य भन्यौ। हामीले सबैलाई समान आदर गर्नुपर्दछ। एक दिनको कुरा हो, अकबरको दरबारमा विभिन्न धर्मका पण्डितहरू आए। हिन्दू, मुस्लिम, इसाई र अन्य धर्मका विद्वानहरू। तिनीहरूबीच कुन धर्म सबैभन्दा राम्रो भन्ने विवाद भयो। अकबरले बिरबललाई सोधे, बिरबल, यो विवादको समाधान के हो? बिरबलले सबै पण्डितहरूलाई सम्बोधन गर्दै भने, आदरणीय विद्वानहरू, म तपाईलाई एउटा प्रश्न सोध्छु। तपाईहरू सबैको धर्मले के सिकाउँछ? हिन्दू पण्डितले भने, हाम्रो धर्मले अहिंसा र दयाको शिक्षा दिन्छ। मुस्लिम विद्वानले भने, हाम्रो धर्मले दया र न्यायको शिक्षा दिन्छ। इसाई पादरीले भने, हाम्रो धर्मले प्रेम र क्षमाको शिक्षा दिन्छ। बिरबलले भने, तपाईहरू सबैको धर्मले मानवीय मूल्यको शिक्षा दिन्छ। फरक केवल भाषा र रीतिरिवाजमा छ। मूल सन्देश सबैको एउटै छ, मानवताको सेवा। यो सुनेर सबै धर्मका गुरुहरूले एकअर्कालाई सम्मान गर्न थाले। वर्षौंपछि अकबरले बिरबललाई अन्तिम परीक्षा लिने निर्णय गरे। तिनले भने, बिरबल। वर्षौंपछि अकबरले बिरबललाई परीक्षा लिने निर्णय गरे। तिनले भने, बिरबल, म तिमीलाई 3वटा असम्भव काम दिन्छु। यदि तिमीले यी पूरा गर्यौ भने तिमी वास्तवमै बुद्धिमान हौ। अकबरले कामहरू भने, मलाई यस्तो खाना ल्याएर दिनु जुन स्वर्गमा बनेको होस्। मलाई यस्तो पानी ल्याएर दिनु जुन पवित्र होस्। मलाई यस्तो व्यक्ति ल्याएर दिनु जो कहिले झुट नबोलेको होस्। बिरबल मुस्कुराएर भने, महाराज, म यी सबै काम गर्दछु। केही दिनपछि बिरबल फर्किए। तिनले आफ्नी आमालाई साथ ल्याए। आमाले बनाएको खाना, आमाले दिएको पानी र आमा आफै। बिरबलले भने, महाराज, यो खाना स्वर्गीय छ किनभने आमाको मायाले बनाइएको छ। यो पानी पवित्र छ किनभने आमाको आशीर्वाद छ र यो व्यक्ति कहिले झुट बोल्दैन किनभने आमाले आफ्ना छोराछोरीसँग कहिले झुट बोल्दिनन्। यो सुनेर अकबरको आँखामा आँसु आए। तिनले भने, बिरबल, तिमीले मलाई सबैभन्दा महत्त्वपूर्ण पाठ सिकायौ, आमाको महत्व। एक दिनको कुरा हो, अकबर र बिरबल बगैँचामा बसेर जीवनको बारेमा कुरा गरिरहेका थिए। अकबरले भने, बिरबल, जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के होला? बिरबलले जवाफ दिए, महाराज, जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा सन्तुष्टि हो। अकबरले सोधे, सन्तुष्टि कसरी पाउने?
बिरबलले भने, महाराज, सन्तुष्टि पाउनका लागि तीनवटा कुरा चाहिन्छ। पहिलो, आफूसँग भएको कुराको कदर गर्नु। दोस्रो, अरूको भलाइ गर्नु र तेस्रो, इमान्दारीपूर्वक काम गर्नु। अकबरले भने, यी कुराहरू सजिलो सुनिन्छन् तर गर्न गाह्रो छ। बिरबलले उत्तर दिए, महाराज, कुनै पनि राम्रो कुरा सजिलो हुँदैन, तर प्रयास गर्दै जाने हो भने असम्भव कुरा पनि सम्भव हुन्छ। वर्षौं बितिसक्यो। अकबर बुढेसकालमा पुगे। एक दिन तिनले बिरबललाई भने, बिरबल, मैले तिमीबाट धेरै कुरा सिकेँ, अब म केही दिन मात्रै बाँच्नेछु। बिरबलले भने, महाराज, तपाईँले जे सिकाउनु भयो त्यो अमर छ। तपाईँको न्याय, दया र समानताको पाठ मानिसहरूको हृदयमा सधैँ रहनेछ। अकबरले सोधे, बिरबल, मेरो लागि एउटा अन्तिम काम गर्छौ? बिरबलले भने, तपाईँको आदेश महाराज। अकबरले भने, मेरो नाममा एउटा स्कुल बनाउनु, त्यहाँ सबै धर्म र जातका बालबालिकाहरूले सँगै पढ्ने व्यवस्था गर्नु, तिनीहरूलाई बुद्धिमत्ता, न्याय र मानवताको शिक्षा दिनु। बिरबलले भने, यो काम म अवश्य गर्नेछु महाराज। केही महिनापछि सम्राट अकबरको मृत्यु भयो। सारा राज्यमा शोक छायो। बिरबलले अकबरको अन्तिम इच्छा अनुसार एउटा स्कुल बनाए। त्यस स्कुलमा सबै जात जातिका बालबालिकाहरू सँगै पढ्न थाले। बिरबलले त्यस स्कुलमा आफ्नो कक्षामा भने, बालबालिकाहरू, तिमीहरूलाई सम्राट अकबर र हाम्रो मित्रताको कथा सुनाउँछु। यसबाट तिमीहरूले बुद्धिमत्ता, न्याय र मानवताको पाठ सिकौला। बालबालिकाहरूले खुसी साथ सुने। बिरबलले तिनीहरूलाई सिकाए कि सधैँ सत्य बोल्नु, न्यायप्रिय बन्नु, सबैलाई आदर गर्नु, बुद्धिमत्तालाई सही ठाउँमा प्रयोग गर्नु, दयालु र विनम्र बन्नु। वर्षौं बित्दै गए। बिरबल पनि बुढेसकालमा पुगे, तर तिनका शिक्षाहरू मानिसहरूमा फैलिँदै गए। मानिसहरूले अकबर र बिरबलका कथाहरू आफ्ना बालबालिकालाई सुनाउन थाले। एक दिन बिरबलले आफ्ना शिष्यहरूलाई भने, म शीघ्र यो संसार छोड्नेछु, तर मेरो सन्देश तिमीहरू मार्फत निरन्तर रहनुपर्छ। शिष्यहरूले सोधे, गुरुजी, हामीले के गर्नुपर्छ? बिरबलले भने, तिमीहरूले जे सिक्यौ त्यसलाई अभ्यासमा ल्याउनु, अरूलाई सिकाउनु, न्याय र सत्यको पक्षमा सधैँ उभिनु। मेरो यही इच्छा छ। आज पनि नेपाल र भारतमा अकबर र बिरबलका कथाहरू भनिन्छन्। बालबालिकाहरूदेखि बुढापाकाहरूसम्म सबैले यी कथाहरू मन पराउँछन्। यी कथाले हामीलाई सिकाउँछ कि बुद्धिमत्ता केवल पुस्तकमा मात्र पाइँदैन, यो दैनिक जीवनमा चतुरता, विनम्रता र न्यायप्रियताको रूपमा प्रकट हुन्छ। अकबर र बिरबलको मित्रताका धेरै रोचक घटनाहरू छन्। एकपटक अकबरले बिरबललाई सोधे, तिमी मलाई यस्तो उपहार दिनु जुन म दिन सक्छु र राति लिन सक्छु। बिरबलले केही बेर सोचे। त्यसपछि उनले अकबरलाई एउटा सानो दीप दिए र भने, महाराज, यो दीप तपाईँले दिन सक्नुहुन्छ र राति लिन सक्नुहुन्छ। अकबरले अझै पनि बुझेनन्। बिरबलले सम्झाए, महाराज, यो दीपको प्रकाश दिनमा देखिँदैन तर रातमा देखिन्छ। त्यसैले दिन दिने र रात लिने दुवै हुन्छ। यस्तो चतुर जवाफ सुनेर अकबर हाँसे र बिरबलको बुद्धिमत्ताको प्रशंसा गरे। एक दिन अकबरले बिरबललाई तीनवटा गाह्रो प्रश्न सोधे। संसारको केन्द्र कहाँ छ? आकाशमा कतिवटा तारा छन्? संसारमा कति मान्छे छन्? बिरबलले तुरन्त जवाफ दिए, महाराज, संसारको केन्द्र यही छ जहाँ म उभिएको छु। यदि तपाईँलाई शङ्का छ भने नाप्नुहोला। आकाशमा त्यतिवटा तारा छन् जति मेरा दारीमा रौँ छन्। यदि विश्वास लाग्दैन भने गनेर हेर्नुहोस्। संसारमा हामी दुई र बाँकी सबै मिलाएर जम्मा 1 अरब मान्छे छन्। यदि कोही मर्छ भने एक कम हुनेछ, यदि कोही जन्मिन्छ भने एक बढ्नेछ। यी जवाफहरू सुनेर अकबरले महसुस गरे कि केही प्रश्नहरूका उत्तर चतुरता र हाजिरी जवाफले मात्रै दिन सकिन्छ। एक रात अकबरले एउटा अनौठो सपना देखे। सपनामा तिनका सबै दाँत झरेका थिए। बिहान उठेर तिनले दरबारका ज्योतिषीहरूलाई बोलाए। पहिलो ज्योतिषीले भन्यो, महाराज, यो अशुभ सपना हो। तपाईँका सबै नातेदारहरू तपाईँभन्दा पहिले मर्नेछन्। यो सुनेर अकबर धेरै दुखी भए र ती ज्योतिषीलाई जेल हाल्न आदेश दिए। दोस्रो ज्योतिषीले भन्यो, महाराज, तपाईँ आफ्ना सबै नातेदारहरूभन्दा धेरै बाँच्नुहुनेछ। यो पनि अकबरलाई मन परेन। अन्तमा बिरबललाई बोलाइयो। बिरबलले भन्यो, महाराज, यो धेरै शुभ सपना हो। यसको मतलब तपाईँ धेरै लामो आयु पाउनुहुनेछ। यो सुनेर अकबर खुसी भए, तर तिनले सोधे, तर बिरबल, अरूले भनेको कुरा र तिमीले भनेको कुरा एउटै छैन? बिरबल हाँसेर भने, महाराज, कुरा एउटै हो, तर भन्ने तरिका फरक छ। नकारात्मक कुरालाई सकारात्मक रूपमा भन्न सकिन्छ। एक दिन अकबरको दरबारमा धेरै मान्छेहरू आए। अकबरले बिरबललाई भने, बिरबल, यीमध्ये कसरी को बुद्धिमान र को मूर्ख भनेर छुट्याउनु? बिरबलले सबैलाई एउटै प्रश्न सोधे, तपाईँको घरको ढोका कुन दिशामा खुल्छ? सबैले फरक फरक जवाफ दिए। केहीले भने उत्तरतिर, केहीले भने दक्षिणतिर, तर एकजनाले भन्यो, हाम्रो घरको ढोका भित्रतिर खुल्छ। बिरबलले भने, महाराज, यो व्यक्ति सबैभन्दा बुद्धिमान हो, किनभने अरू सबैले दिशाको बारेमा सोचे, तर यसले व्यावहारिक कुरा भन्यो। यसरी बिरबलले देखाए कि बुद्धिमत्ता केवल ज्ञानमा मात्रै नभएर व्यावहारिक सोचमा पनि हुन्छ। एक दिन अकबर दुखी देखिन्थे। बिरबलले सोधे, महाराज, तपाईँ किन दुखी हुनुहुन्छ? अकबरले भने, बिरबल, मसँग सबै कुरा छ, राज्य, धन, दरबार, तर पनि म खुसी छैन। बिरबलले भने, महाराज, के म तपाईँलाई खुसी के हो भनेर देखाउन सक्छु? अकबर चुप रहे। बिरबलले भने, तपाईँ मेरो साथमा आउनुहोस्, तर राजकीय पोसाक नलगाएर साधारण कपडा लगाउनुहोस्। दुवैजना साधारण कपडामा दरबारबाट निस्किए। बाटोमा तिनीहरूले एक गरिब परिवार देखे, जुन एकसाथ बसेर सादा खाना खाइरहेको थियो, तर सबै खुसी र हाँसिरहेका थिए। बिरबलले भने, महाराज, यो हो खुसी। यिनीहरूसँग धन छैन, महल छैन, तर खुसी छन्, किनभने यिनीहरू सन्तुष्ट छन् र एक अर्कालाई माया गर्छन्। अकबरले बुझे कि खुसी बाहिरी कुरामा नभएर भित्रको सन्तुष्टिमा हुन्छ। एक दिनको कुरा हो, दरबारमा धेरै दरबारीहरू थिए। अकबरले भने, आज हामी एउटा खेल खेल्छौँ। जसले सबैभन्दा ठूलो झुट भन्छ उसलाई यो सुनको सिक्का दिइनेछ। सबै दरबारीहरूले धेरै झुट भने। केहीले भने, मैले हिमालय उडाएको छु। अर्कोले भने, मैले सागरलाई सुकाएको छु। अन्तमा बिरबलको पालो आयो। तिनले भने, महाराज, म कहिले झुट बोल्दिन। सबैले हाँसेर भने, यो त सबैभन्दा ठूलो झुट भयो। अकबरले सिक्का बिरबललाई दिएर भने, बिरबल, तिमीले साँच्चै सबैभन्दा ठूलो झुट भन्यौ, किनभने तिमी कहिले झुट नबोल्नु भन्छौ, तर यो आफैमा झुट हो। बिरबलले हाँसेर भने, महाराज, यो झुट होइन, म साँच्चै कहिले झुट बोल्दिन, तर आज खेलका लागि एकपटक भने। एक दिन अकबर धेरै रिसाएका थिए, किनभने एक काम ढिलो भएको थियो। तिनले चर्को स्वरमा सबैलाई हकारिरहेका थिए। बिरबल शान्त भएर उभिए। अकबरले सोधे, बिरबल, तिमी किन रिसाएका छैनौ? बिरबलले भने, महाराज, रिस एउटा आगो जस्तै हो, यसले जलाउने काम गर्छ तर उज्यालो दिँदैन। धैर्य एउटा दीप जस्तै हो, जसले उज्यालो दिन्छ र बाटो देखाउँछ। अकबरले सोधे, तर कहिलेकाहीँ रिस आवश्यक हुन्छ कि हुन्न? बिरबलले भने, महाराज, रिस तब मात्रै आवश्यक हुन्छ जब अन्याय भइरहेको हुन्छ, तर व्यक्तिगत कुरामा धैर्य नै राम्रो हुन्छ। यो सुनेर अकबर शान्त भए र आफ्नो रिसको लागि माफी मागे। वर्षौंको साथपछि एक दिन अकबरले बिरबललाई परीक्षा लिने सोचे। तिनले झुटो रिस देखाएर भने, बिरबल, तिमीले मेरो अपमान गर्यौ, म तिमीसँग मित्रता तोड्छु। बिरबल दुखी भए तर भने, महाराज, यदि मैले तपाईँको अपमान गरेको छु भने माफी चाहन्छु, तर मित्रता तोड्नु राम्रो होइन। अकबरले भने, अब तिमी मेरो दरबारमा आउन सक्दैनौ। बिरबल घर गए तर दुखी भएनन्। उनले सोचे, यदि यो साँचो मित्रता हो भने समयले सत्यता देखाउनेछ। केही दिनपछि अकबरलाई बिरबलको कमी महसुस हुन थाल्यो। दरबारमा कुनै चतुर जवाफ नआउने, कुनै बुद्धिमत्ताका कुरा नहुने। तिनले बिरबललाई फिर्ता बोलाए। अकबरले भने, बिरबल, म तिम्रो परीक्षा लिइरहेको थिएँ। साँचो मित्रले कहिल्यै छोड्दैन। तिमी साँचो मित्र हौ। बिरबलले आफ्नो जीवनभर अकबर र दरबारीहरूलाई धेरै महत्त्वपूर्ण पाठहरू दिए। पहिलो पाठ, सत्य बोल्नु, तर त्यसलाई प्रेमपूर्वक भन्नु। दोस्रो पाठ, अरूको दुःखमा सहयोग गर्नु र खुसीमा साझेदार बन्नु। तेस्रो पाठ, रिस र घृणालाई प्रेम र धैर्यले जित्नु। चौथो पाठ, आफ्नो गल्ती मान्न र अरूलाई माफ गर्न डराउनु। पाँचौं पाठ, बुद्धिमत्तालाई अरू कसैलाई हानि पुर्याउन नभएर सबैको हितको लागि प्रयोग गर्नु। यी पाठहरूले अकबरलाई एक महान शासक बनाए र बिरबललाई अमर बनाए। बिरबलको जीवनको अन्त्य नजिक आउँदै थियो। तिनका बुढेसकालमा अकबर र बिरबल दुवै थकित थिए। एक साँझमा दुवैजना बगैँचामा बसेर सूर्यास्त हेरिरहेका थिए। अकबरले भने, बिरबल, हामीले सँगै धेरै दिन बितायौं। तिम्रो साथले मेरो जीवन सार्थक बनायो। बिरबलले भने, महाराज, तपाईँको मित्रता मेरो जीवनको सबैभन्दा ठूलो उपहार हो। तपाईँले मलाई केवल दरबारी मात्रै नभएर मित्र बनाउनु भयो। अकबरले सोधे, बिरबल, मृत्युपछि के हुन्छ? बिरबलले उत्तर दिए, महाराज, शरीर मर्छ, तर काम, विचार र प्रेम अमर रहन्छ। हाम्रा कामहरूले हामीलाई जिउँदै राख्नेछ। बिरबलको मृत्युको केही दिन अगाडि तिनले अकबरलाई आफ्नो अन्तिम सन्देश दिए, महाराज, मैले जे सिकेको छु। दर्शक तथा श्रोतावृन्द, आजको यी कथाले हामीलाई सिकाउँछ कि जीवनमा धन र शक्तिभन्दा बुद्धिमत्ता, न्याय र मित्रता बढी मूल्यवान छन्। अकबर एक महान सम्राट थिए, तर बिरबलको मित्रता र सल्लाहले तिनलाई अझै महान बनायो। बिरबल एक साधारण व्यक्ति थिए, तर तिनको बुद्धिमत्ता र चरित्रले तिनलाई अमर बनायो। आज पनि हामी तिनका कथाहरू भन्छौँ र सिकाइहरू लिन्छौँ। यो कथाको सबैभन्दा ठूलो सन्देश यो हो कि साँचो मित्रता, इमान्दारी र न्यायप्रियताले व्यक्तिलाई अमर बनाउँछ।
पैसा र पद अस्थायी हुन्छन्, तर राम्रो चरित्र सधैँ रहन्छ। अकबर र बीरबलका कथाहरू केवल मनोरञ्जनका लागि मात्रै होइनन्। यी जीवनका महत्त्वपूर्ण पाठहरू सिकाउने माध्यम हुन्। यिनले हामीलाई सिकाउँछ कि कसरी कठिन समयमा बुद्धिमत्ताको प्रयोग गर्ने, कसरी न्याय गर्ने र कसरी सबैलाई समान आदर गर्ने। दर्शक तथा श्रोतावृन्द, यो कथा हाम्रो पुरानो संस्कृति र परम्पराको अनमोल धरोहर हो। यसलाई पढेर, सुनेर, सुनाएर र सिकाएर हामीले यसलाई जिउँदो राख्न सक्छौँ। अकबर र बीरबलका जस्तै मित्रता, बुद्धिमत्ता र न्यायप्रियता हामी सबैमा होस्, यही कामना गर्दछु। यो सन्देश सँगसँगै आजका कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।